अलिकति मिलेन के हो यहाँनिरबाट। त्योभन्दा बढी नै गर्ने कोसिस गर्छौँ, त्योभन्दा कम भने कदापि हुनेवाला छ। तपाईँहरू पनि केही यस्तो अलिकति च्यालेन्जिङ काम, जीवनमा केही अलिकति चुनौतीपूर्ण कामहरू गर्न चाहनुहुन्छ भने डेली रूपमा हाम्रो पुसअपलाई इन्क्रिज गर्दै गएका छौँ डे 9देखि। अलिकति शरीरमा परिवर्तन भएको जस्तो फिल भइरहेछ मलाई, जस्तै अलिकति फ्लेक्सिबल हाम्रो शरीरले त्यस्तो खालको मतलब 30 दिनमा पनि त्यो खालको कुराहरू अचिभ गर्न सक्ने रहेछ। हेलो अनि नमस्कार मेरो फिटनेस प्रेमी मित्रहरू, सबैजनालाई म स्वागत गर्न चाहन्छु हाम्रो 30 डे फिटनेस च्यालेन्जको डे 11मा। र मलाई देखिरहनु भएको छ भन्दाखेरि कस्तो सुनिन्छ साथीहरू, मलाई भन्दा पनि अहिले चाहिँ एउटा ब्युटिफुल आजको वेदरलाई, आजको ब्युटिफुल क्लाइमेटलाई देखिरहनु भएको छ, क्षितिजमा देखिरहनु भएको थियो, अहिले भने चाहिँ मलाई देख्दै हुनुहुन्छ। र तपाईँहरूलाई पुनः स्वागत गर्न चाहे डे 11मा। आशा गरेको छु सबैजना आराम कुशलै सन्चै हुनुहुन्छ होला र पाउँदै हुनुहुन्छ होला। मलाई दिनदिनै म अलिकति एनर्जेटिक हुँदै गएको छु है साथीहरू, अलिकति अर्कै फिल हुन्छ यार हिजो आज। अलिकति शरीरमा परिवर्तन भएको जस्तो फिल भइरहेछ मलाई, जस्तै अलिकति फ्लेक्सिबिलिटीहरू, अलिकति मोबिलिटीहरू, अलिकति मतलब फुर्तिलोपन आइरहेको छ शरीर, एकदमै चङ्गा भइरहेको जस्तो खालको फिल भइरहेछ साथीहरू, जुन चाहिँ एकदमै राम्रो कुरा हो। र डेली एक्सर्साइज गर्नु, डेली मतलब वर्कआउट गर्नु त्यो त रेकमेन्डेड चाहिँ होइन भन्छ, मतलब त्यति साह्रै नै चाहिँ गर्नु पर्दैन भन्छ होइन, मतलब एउटा फिट रहनुको लागि। अब बडी बिल्डरहरूले त कतिले गर्छ होला, त्यो पनि I have no idea, they take proper rest also है हुनु चाहिँ। तर हामीले चाहिँ यो 30 डे फिटनेस च्यालेन्जलाई सबै रुल तोड ताड के छोड छाड के डेली 100 पुसअप गर्दाखेरि र 500 रोप स्किपिङ गर्दाखेरि हाम्रो शरीर अवस्था एक महिना पुग्दाखेरि चाहिँ के कति तौल घट्छ र के कति हाम्रो शरीरमा फरक पर्छ र इम्प्रुभमेन्ट आउँछ भन्ने कुराहरू चाहिँ हामीले चासोको विषय भएर त्यो भएर चाहिँ डेली 100 पुसअप र 500 रोप स्किपिङमा अघि बढिरहेको छौँ साथीहरू। र हिजोबाट चाहिँ होइन डे 9बाट चाहिँ हामीले 100बाट बढाएर डे 9मा चाहिँ 125 गरेको थिएँ र डे 10मा चाहिँ 130 गरेको थिएँ र डे 11मा चाहिँ त्योभन्दा अझै बढी नै गर्ने कोसिस गर्छु साथीहरू। र सुरु सुरुको दिनहरूमा हामीलाई अभियसली पुरै गाह्रो भएको थियो, लास्टै गाह्रो भएको थियो र डे 7 8 हुँदै गएपछि चाहिँ अलिकति सहज हुँदै गएको छ। हिजो मैले जम्मा 3 सेटमा 105 गरेको थिएँ पुसअप है। 100 पुसअप भन्दाखेरि डाइरेक्ट वान ओमा चाहिँ जाने सकिरहेको छैन साथीहरू अझसम्म। र डे 30सम्म पुग्दाखेरि त्यहाँसम्म पुग्यो भने त्यो भनेको हाम्रो लागि र मेरो लागि अचिभमेन्ट हो। हाम्रो शरीरले त्यस्तो खालको मतलब 30 दिनमा पनि त्यो खालको कुराहरू अचिभ गर्न सक्ने रहेछ भन्ने खालको उदाहरणहरू बन्न सक्छ। र यो मेरो फिटनेस च्यालेन्जमा को कतिले रेगुलरली हेरिरहनु भएको छ, के कतिले हेरिरहनु भएको छैन, I have no idea. त्यति धेरै भ्युजहरू त आइरहेको छैन युट्युबमा, म तर माइन्ड पनि गर्दिनँ, म कसैले किन हेर्नु भएन भन्ने खालको कुराको माइन्ड पनि गर्दिनँ, किनभने यो च्यालेन्ज मेरो लागि हो, मेरो खुदको लागि हो, मेरो मबाट डेडिकेसन हो एउटा मेरो आफैप्रति र आफैले आफैलाई जित्ने डेडिकेसन हो। मैले बार बार भन्दै आएको छु। तपाईँहरू पनि केही यस्तो अलिकति च्यालेन्जिङ काम, जीवनमा केही अलिकति चुनौतीपूर्ण कामहरू गर्न चाहनुहुन्छ भने do let me know on the comment section साथीहरू, म एकदमै एप्रिसिएट गर्छु त्यस्तो कुराहरूलाई। र अब भने हामी पुसअप सुरु गर्छौँ र मेरो ब्याकग्राउन्डमा साथीहरूले फिल गरिरहनु भएको छ होला, कुनै विन्डो मतलब ल्यापटपको विन्डोतिर, कम्प्युटरको विन्डोतिर देखिने दृश्य जस्तो देखिरहेको छ होला नि। कस्तो राम्रो आज दृश्य छ आकाशमा, त्यही भएर मन पनि कुला भइरहेको छ। मैले आज भर्खरै 24 आवर्स नो फोन च्यालेन्जको एउटा भ्लग पनि कम्प्लिट गरेँ र 24 hours no phone literally मतलब फोन सोसियल मिडियाबाट टाढा रहेर 24 आवरलाई, मेरो 24 आवरलाई क्याप्चर गरेर भ्लग बनाएर आज या भोलि अपलोड गर्छु साथीहरू, त्यो पनि हेर्न नबिर्सिनु होला है। र अब भने एक्सर्साइज गरौँ, धेरै हल्ला नगरिकन, होइन त साथीहरू। ल फर्स्ट सेट हुन गइरहेको छ र let's do it. कति गर्न सकिन्छ let's see. 1 2 3 19 20 40 50। 50 चाहिँ मैले गरेँ मित्रहरू। अलिकति गल्दै गएपछि चाहिँ फर्महरू बिग्रिँदै जान्छ मित्रहरू। र आज समय धेरै दिनदेखि भयो यार, कति मिनटमा सक्दैछ मैले नदेखाएको। समय पनि एकदमै घटेर आएको छ। अहिले समय कति भइरहेछ हेरौँ। आमामा, 5:26 भइरहेछ, 23 तारिक डिसेम्बर मन्डे। ठ्याक्कै आजभन्दा 11 दिन अगाडि हामीले हाम्रो यो च्यालेन्जलाई सुरु गरेको थियौँ मित्रहरू। थाकेँ हल्का, 1 मिनट चाहिँ रेस्ट लिन्छु ल। 26, 50 हामीले नर्मल गऱ्यौँ। अब यो एटलिस्ट 50 गरौँ, त्यस पछाडि प्लस चाहिँ हामी नर्मल गर्नेछौँ। 51, 52, 53, 70, 79, 80, 81, 82, 90, 91, 99, 100, 101, 102। मित्रहरू, घाम अस्तायो, यहाँको दृश्य अघि चकमक्क थियो, अहिले अलिकति अँध्यारो छाउँदैछ। मैले 100 पुसअप कम्प्लिट गरेँ, 100 मात्र कम्प्लिट गरेँ है, तर अहिले हामी अलिकति एक्स्ट्रा गर्दैछौँ। डेली रूपमा हाम्रो पुसअपलाई इन्क्रिज गर्दै गएको छौँ डे 9देखि। हिजो डे 10मा 130 गरेको थियौँ, आज अहिले 102 गरेँ। अब म प्लस गर्छु यहाँ एक ठाउँ काहीँ। र 100 पुसअप गरिसक्दाको शरीर अवस्था यस्तो छ मित्रहरू। अब भने चाहिँ नेकेटै हानिदिउँ त होइन। 3 सेटमा कम्प्लिट भयो यार। आज पनि मैले भन्नुपर्छ, पहिला फर्स्ट हामीले 50 गरेको थियो, सेकेन्ड 30 गरेँ, त्यस पछाडि 20 गरेको थियो, 22 गरेको थियो, 102 भएको छ। ल अब भने यहाँ गरौँ, कति गरिन्छ। 1, 2, 3, 24, 25। 4 सेट कम्प्लिट गर्दा 127 गरिसक्यो हामीले साथीहरू। समय पनि भइसक्यो, 10 मिनटभन्दा बढी नै भयो होला। र वेदर देख्दै हुनुहुन्छ साथीहरू आजको। र मित्रहरू, म तपाईँलाई देखाउँदैछु मसँगै बढिरहेको परेवाको बच्चा उड्ने बेला भइसक्यो हो साथीहरू। कुन दिन त भाग्छ होला यहाँबाट उडेर। मैले अस्ति पानी राखिदिएको थिएँ। ठुलो भइसकिसक्यो, कुन दिन उड्छ यहाँबाट। ल 125, अब भने 130लाई प्लस गर्ने टार्गेट हो। जति सक्छु वान अब एक सेटमा त्यति गर्छु मित्रहरू। यहाँ राखेर सरी, र यहाँनिरबाट अलिकति मिलेन के हो, यहाँनिरबाट थाल्दी पो हाल्छु म त। ल जति गर्छु है साथीहरू, 130लाई प्लस गर्नु हो। 125 5 सेटमा, 4 सेटमा भइसकेको छ कम्प्लिट है। 4 सेटमा 125 कम्प्लिट भएको छ। Let's see कति हुन्छ यो। 1, 2, 3, 15, हा हु, हा हु, 140 साथीहरू कम्प्लिट भएको छ आज डे 11मा। क्रमशः हामी योभन्दा बढी नै गर्दै जानेछौँ बाँकी दिनहरू, आउने दिनहरूमा। अब भने ढिला नगरिकन म डोरी नाङ्नेतिर लागिहाल्छु। 500बाट हामीले त्यसलाई पनि बढाउँदै बढाउँदै हिजो 600 गरेको थियौँ र let's see आज त्योभन्दा बढी नै गर्ने कोसिस गर्छौँ, त्योभन्दा कम भने कदापि हुनेवाला छैन। 300 डन। आज पनि साथीहरू 600 भन्दा माथि नै भयो, लगभग 700 नै हामीले रोप स्किपलाई पनि पुऱ्यायौँ। हाम्रो प्रोग्रेस, हाम्रो एक्सर्साइजको ग्राफ उकालै चढेर जाँदैछ। Let's see कहाँसम्म जान्छ। यसलाई थन्काइदिएँ मैले र मसँग मेरो होममेड बेन्च छ, तपाईँलाई पहिल्यै देखाएको थिएँ मैले। यो पनि राखिदिन्छु म, यसो गरेर राखिदिन्छु। र साथीहरू आजको एक्सर्साइज कम्प्लिट भयो। 500 रोप स्किपिङ हो हाम्रो डेलीको टार्गेट, तर हामीले आज 700 हाराहारी गऱ्यौँ रोप स्किपिङ र 100 एन्ड 40 हाम्रो पुसअप गऱ्यौँ, किनभने त्यो हामीले जबरजस्ती गरेको होइन, हाम्रो बडीले आरामले गर्दैछ त्यतिको, मतलब बडी अलिकति फ्लेक्सिबिलिटी, अलिकति स्टामिना वाइज धेरै इम्प्रुभ हुँदै गएको भएर चाहिँ हामीले हाम्रो एक्सर्साइजको क्वान्टिटीलाई पनि बढाउँदै गएको हो, होइन? र क्वालिटीलाई पनि त्यत्तिकै मेन्टेन गर्ने कोसिस गर्दैछौँ। र बडीहरू बन्छ बन्दैन त्यो फाल्टै ठाउँमा छ, तर हाम्रो एउटा स्टामिना चाहिँ बढेर गएको अनुभव भइरहेछ। र आजको एक्सर्साइज सेसन पनि कम्प्लिट भएको तपाईँहरूलाई जानकारी गराउँछु। र साथीहरू, यहाँ आएर भने म बिदा लिन चाहन्छु तपाईँहरू सबैसँग। सबैजनाको समय सोचेभन्दा राम्रो ढङ्गले अगाडि बढोस् र सबैजनाले थोरै बहुत फिजिकल एक्टिभिटी गर्नुभयो भने तपाईँको स्वास्थ्य राम्रो हुनेछ भन्दै अब भने म बिदा लिन चाहन्छु साथीहरू। हस्त नमस्कार अनि सेवारो र जय नेपाल पनि।